The most awaited Nepali movie Pitambar फिल्मको अफिसियल ट्रेलर युट्युबमा ड्रप भइसकेको छ। र स्टारकास्टको बारेमा कुरा गर्नु परेमा भाइ साहेब, for the first time Nepali film इन्डस्ट्रीमा लगभग नेपाली फिल्म इन्डस्ट्रीको आधा एक्टर र एक्ट्रेसहरूले पिताम्बर फिल्मभित्र काम गर्नुभएको छ। हामीले यस फिल्मभित्र हेर्न सकिन्छ प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, प्रमोद अग्रहरी, त्यसपछि दिव्या, सुरक्षा पन्त, आर्यन सिद्धिगेल, रविन्द्र झा, थुप्रै एक्टर र एक्ट्रेसहरूले यस फिल्मभित्र काम गर्नुभएको छ। र अहिलेसम्म फिल्म मेकरले आर्यन सिद्धिगेल सरको क्यारेक्टरलाई पोस्टरमा या टिजर होस् या ट्रेलर होस् अहिलेसम्म रिभिल गर्नुभएको छैन। भन्नाले फिल्म मेकरले हरेक क्यारेक्टरलाई एक्सपोज गर्नुभएको छ, तर फिल्म मेकरले पिताम्बर मुभीको लागि आर्यन सिद्धिगेल सरलाई सरप्राइजको लागि राख्नु भएको छ। अब यसको लागि हामीहरूले मुभी नै हेर्नुपर्ने हुन्छ चैतको 29 गते। र हरेक पोस्टमा हरेक क्यारेक्टरले म हो पिताम्बर भनेर हरेक दिन पोस्ट आइरहेको छ। र अब खासमा पिताम्बर को हो यसको लागि त हामीले मुभी नै हेर्नुपर्ने हुन्छ। र तपाईँलाई म यो पनि जानकारी गराउँ, पिताम्बर फिल्मको बजेट 5 करोड भन्दा तल नै छ। र म त एकदमै सरप्राइज भएको छु, 5 करोड भन्दा तलको बजेटमा यस्तो लेभलको मुभी, त्यो पनि एक्सन फिल्ममा यति ठुलो स्टारकास्टको साथ डाइरेक्टरले फिल्म कसरी बनाउनु भएको त, म त एकदमै सकमा छु। र यस मुभीको हाइप पनि मार्केटमा धेरै छ। ल अब आउनुहोस् हामी कुरा गरौँ पिताम्बर फिल्मको ट्रेलर खासमा कस्तो छ त। तपाईलाई म फर्स्टमा एउटा कुरा सोध्न चाहन्छु, तपाई कमेन्ट बक्समा तपाई मलाई एन्सर भन्न सक्नुहुन्छ। जुन लेभलको यो फिल्मको अफिसियल टिजर, त्यसपछि बर्थडे ग्लिम्स जुन लेभलमा काटेको थियो त्यो लेभलको कटिङ अफिसियल ट्रेलरमा चाहिँ अलिकति फिका देखिरहेको छ। मैले भन्न खोजेको यस फिल्मको अफिसियल टिजर त्यसपछि बर्थडे ग्लिम्स एकदमै स्मार्टली काटेको थियो। मलाई पर्सनली मनमा लागेको कुरा मात्रै मैले भनेको छु। यसको मतलब यो होइन कि मैले पिताम्बर फिल्मलाई हेट गर्दैछु, मैले नराम्रो भन्दैछु। मैले पिताम्बर फिल्मलाई फर्स्ट डेदेखि नै मैले सपोर्ट गर्दै आएको छु। र यस्तो खालको फिल्म, यो क्यानभासको फिल्म नेपालमा चल्नुपर्छ, ब्लकबस्टर हुनुपर्छ। त्यही भएर मैले पिताम्बर फिल्मलाई, बलिदान फिल्मलाई, कर्मा फिल्मलाई मैले फर्स्ट डेदेखि नै फुल सपोर्ट गर्दै आएको छु। ल अब हामी कुरा गरौँ यस फिल्मको अफिसियल ट्रेलरको बारेमा। ट्रेलर हेरेपछि एउटा कुरा क्लियर हुन्छ, यस फिल्मको ट्रेलरमा एक्सनलाई फुल्ली फोकस गरेको छ। भन्नाले जब हामीले यस फिल्मको अफिसियल ट्रेलर हेर्ने बेलामा एक्सनमा बढी फोकस गरेको छ र यसको साथै रिभेन्जमा पनि टोटली फोकस गरेको छ। र भिडियो सुरु हुन्छ सुरक्षा पन्त र एउटा बच्चाको साथ, र यसको साथै ब्याकग्राउन्ड म्युजिकमा म्युजिक पनि दमदार बजिरहेको छ। र फर्स्टमै डायलग छ, हरेक युगमा महिलामाथि अत्याचार हुन्छ, अन्याय हुन्छ र त्यसको अगेन्स्टमा लड्नको लागि हरेक युगमा एउटा महापुरुषको जन्म हुन्छ, जसरी राम भगवानको, कृष्ण भगवानको। र अहिले कलियुगमा कसको जन्म भएको छ? पिताम्बरको जन्म भएको छ। र फिल्म मेकरले ट्रेलरमा स्टोरी लाइनअप के हुनेछ खासमा त्यसलाई चाहिँ हाइड गर्नुभएको छ। र यसो अफिसियल ट्रेलर हेर्दा यति कुरा थाहा हुन्छ, यस फिल्मको मेन लाइन भनेको महिलामाथि अत्याचार हुन्छ, अन्याय हुन्छ र महिलाको सुरक्षाको लागि एउटा महापुरुषको जन्म हुन्छ र त्यो महापुरुषको नाम रहेको छ पिताम्बर। भन्नाले फिल्मको मेन स्टोरी भनेको एक्सन, रिभेन्ज र फ्यामिली एङ्गल नै हुनेछ। र यस फिल्मको एक्सनको बारेमा कुरा गर्नु परेमा भाइ साहेब एक्सन माइन्ड ब्लोइङ छ। सबै एक्टरहरूले एक्सन गर्नुभएको छ। भाइ साहेब त एक्सन सिनहरू गजबको छ र फिल्मभित्र ब्रुटल सिन्सहरू पनि छ। र हामीले यो पनि हेर्न सकिन्छ अफिसियल ट्रेलरभित्र सौगात मल्ल र प्रदीप खड्काको एक्सन सिक्वेन्स। भाइ साहेब त्यो एक्सन सिक्वेन्स पैसा वसुल हुन्छ। भन्नाले जति पनि एक्सन छ एकदमै ठुलो क्यानभासमा सुट पनि गरेको छ। कलर ग्रेडिङ एकदमै साउथ फिल्मको त्यो भाइब्स दिइरहेको छ। र यसको साथै यो फिल्मको ब्याकग्राउन्ड म्युजिक भाइ साहेब दमदार छ, ब्याकग्राउन्ड म्युजिकले फार्छ। सो फ्रेन्ड्स, लास्टमा भन्नु परेमा यो फिल्मको अफिसियल ट्रेलर दमदार निस्केको छ। मैले सोचेको भन्दा, अडियन्सले सोचेको भन्दा एकदमै राम्रो फिल्मको अफिसियल ट्रेलर निस्केको छ र म त पर्सनली गाइज एकदमै एक्साइटेड छु यो फिल्म हेर्नको लागि।